अभिनय हाम्रो दर्शकहरूले साह्रै रुचाउनुहुन्छ होइन।
हो, thank you.
जस्तो सबभन्दा पहिला त्यही कुरा गरौँ, नाजिर नहुँदा तपाईँलाई कति के खड्किरहेको जस्तो लाग्छ एउटा कलाकार?
मलाई बहुत खड्किरहेछ कलाकार, आजकल एक्लै आएको छु म होइन, अप्ठ्यारो नै भइरहेछ। नाजिर भएको अलिकति मलाई सजिलो पनि हुन्थ्यो। अब कलाकार।
जस्तो अब कामेश्वरजी, आफ्नो चलचित्र गरुड पुराणमा के छ तपाईँलाई? दर्शकले जुन किसिमले तपाईँले जुन चलचित्र तपाईँले खेल्नु भएको थियो, अभिनय गर्नुभएको थियो, दर्शकहरूले साह्रै तपाईँलाई प्रशंसा गरेका थिए, यसमा चाहिँ दर्शकहरूले प्रशंसा गर्छ कि गर्दैन?
हो, धन्यवाद। यसपछि त्यस्तै मायाको अपेक्षा राख्दछु म होइन, कोसिस गरेको छु अलिकति मतलब कि त्योभन्दा कम नजाओस् भन्ने टाइपको पनि मेरो आफ्नो एकदम भरपूर कोसिस छ मेरो। डाइरेक्टर साहबले पनि मलाई भरपुर स्पेस दिनुभएको छ त्यसमा गर्नलाई। मलाई लाग्छ त्यही बेला नै मनोरञ्जन भइरहेको थियो, जब सुटिङ चलिरहेको थियो त्यही बेला नै जस मेकरहरू नै हाँसिराख्नु भएको थियो। अनि त्यो कुराले के अलिकति जोस अर्कै खालको एउटा ऊर्जा पनि आयो कि हो, यस पहिलाभन्दा यसमा पनि जस प्रयास चाहिँ कम भएको छैन।
तपाईँको धमाकेदार प्रस्तुत हुन्छ यो गरुड पुराणमा।
मलाई लाग्छ, I think so. मलाई मतलब कि आफूभन्दा पनि मैले उहाँलाई रिपिट गर्नुभएको छ कि यो कुराहरू।
तपाईँको केही कुराहरू बजारमा आइरहेको छ होइन, हजुर, प्रसन्न गरुड पुराणसँग पनि रिलेटेड छ।
हजुर।
भनिन्छ तपाईँ अलिक घमण्ड भन्नुभयो अरे कलाकारितामा,
ओ भगवान्, कसरी म स्पष्टीकरण दिउँ यो कुरोलाई? म घमण्डी छैन सर, मलाई लाग्दैन, मलाई कसैले मतलब कि छैन। अब नजरिया आफ्नो आफ्नो हो होइन, कतिपयले देख्नुहुन्छ, तर उहाँसँग पनि जोसँग देख्नुहुन्छ उहाँसँग सङ्गत भएको छ मेरो, पछि उहाँले रियलाइज गर्नुभएको छ होइन म यस्तो सोचिरहेको थिएँ त्यस्तो छैनस् भन्ने टाइपको कुराहरू पनि भएको छ। अब यो कुरा म कसरी अब भनौँ?
तपाईँको धेरै समयपछि आउँदैछ चलचित्र गरुड पुराण।
हजुर, उहाँहरूले चाँडै रिलिज गरिदिनु भएन उहाँहरूले, त्यही भएर।
के छ जुन गरुड पुराणमा तपाईँको चिज दर्शकहरूले कपी गरोस्?
मेरो
हजुर,
के कपी?
तपाईँको कुनै कुनै चिजहरू जुन दर्शकहरूले कपी गरेको चाहिँ हामी पाएको छौँ
ट्यालेन्ट भाइ।
मेरो चाहिँ यसमा पनि एक दुईवटा कोसिसहरू छ भएको होइन, मलाई लाग्छ
यसमा चाहिँ।
त्यो जुन अघि हाँस्यो नि उसको ट्रेडमार्क हो यो फिल्मको लागि चाहिँ, त्यही भएर हाँसिहालेको।
त्यो चाहिँ। अनि अरू पनि कुराहरू छ जुन हामी जस सम्बोधनका कुराहरू छ, जस्तै धेरै नजिक भयो भने गरिने सम्बोधन, हास्यास्पद अलिकति सम्बोधनहरू, त्यस्तो टाइपको कुराहरूसँग खेल्ने कोसिस गरिएको छ यसमा।
जस्तो यहाँ पोस्टरमा देखिएको छ कि शाहरुख खानको लुक स्टाइलले तपाईँले हाँस
उहाँ पुरानो पुरानो स्टाइल हो यो, मेरो यो पुरानो स्टाइल हो
भनेपछि तपाईँले नायिकालाई फकाउनलाई त्यो स्टाइल गर्नुभयो कि चलचित्र गरुड पुराण?
होइन। यो पोस्टर चाहिँ पुरानो हो, यो गल्ती बस छापियो होइन। मेरो गल्ती के थियो त्यसमा भनेदेखि फोटोसुटको बेलामा म उपलब्ध हुन सकिनँ, अनि त्यही भएर मेरो यस क्यारेक्टरको फोटो चाहिँ यसमा आएको छैन, पछिल्लो पोस्टरमा आएको छ यो चाहिँ क्यारेक्टर मेरो खुलेको छ।
नायिकाजीलाई जस्तो भनौँ न, यस्तो भेटरान भेटरान कलाकारसँग तपाईँले अभिनय गर्नुभएको छ होइन, सर्वप्रथम के भन्नुहुन्छ ती कलाकार साथीहरूलाई, निर्देशकज्यूलाई?
म सबैभन्दा पहिला त म सबैजनालाई धन्यवाद भन्न चाहन्छु होइन। उहाँहरूले म माथि विश्वास गरिदिनु भयो र म आफूलाई भाग्यमानी पनि ठान्छु। म यति राम्रो टिमसँग काम गर्ने मौका पाएँ र पहिलो चलचित्र नै मैले यति राम्रो टिमसँग काम गर्ने मौका पाएँ, यति राम्रो कलाकारहरूसँग। र भनौँ न मेरो टिमै एकदमै कम्फोर्टेबल थियो कि सबैजना एकदमै रमाइलो गर्ने। सो म धन्यवाद भन्न चाहन्छु।
उहाँलाई चाहिँ मम्मीले जहिले पनि राम्रो बोल्नु, एकदम डिप्लोमेटिक बोल्नु भनेर सिकाएर पठाउनु भएको छ है।
जस्तो यही कुरालाई म अलिकति डाइरेक्टरको कुरालाई म जोड्न चाहन्छु। चलचित्रमा तपाईँ आफ्नो क्षमताले आउनुभयो कि कसैको प्रेसरमा आउनुभयो?
प्रेसरमा भन्दा पनि उहाँहरूले मेरो अडिसन लिनुभयो कि सुरुमा, किनभने उहाँले मेरो एक्टिङ हेर्नुभयो। यदि मेरो एक्टिङ उहाँहरूले भनौँ न नमन पराइदिनु भएको भए म यहाँ आज यहाँ हुन्थेन होइन। कसैको भनौँ न प्रेसर भन्दा पनि मेरो एक्टिङको कारण उहाँहरूले मलाई अडिसनबाटै सेलेक्ट गर्नुभएको।
जस्तो हामीले एउटा इन्टरभ्यूमा देखेको थियौँ, तपाईँको दिदीले भनेर तपाईँलाई चलचित्र क्षेत्रमा चाहिँ आउनलाई प्रेरित गर्यो भन्नुहुन्छ, जहिले पनि दिदीको नाम लिन्छ, किन त?
अनि उहाँले चाहिँ मलाई रिकमेन्ड चाहिँ गरिदिनु भएको, उहाँले मलाई एप्रोच गर्नुभएको होइन, बहिनी यस्तो यस्तो कथा आएको छ, स्टोरी छ होइन, तिमी गर्छौ गर्दैनौ भनेर उहाँहरूले मलाई सोध्नुभयो र म गएँ, बुझेँ होइन, मेरो क्यारेक्टर मेरो स्क्रिप्ट मलाई राम्रो लाग्यो र मैले अडिसन दिएँ। र अडिसन दिनु जरुरत पनि थिएन होला नि सायद होइन, रिकमेन्ड मात्र गरिदिएर हुन्थ्यो होला, तर उहाँहरूले अडिसन लिनुभयो र मेरो एक्टिङ मन पराइदिनु भयो कि, त्यही नै।
अडिसन मात्र होइन, लुक टेस्ट पनि गरेको हामीले।
हजुर,
अहिले ऊ राम्री भइरहेको छ, तर मलाई ऊ यसरी भन्दा पनि सिम्पल हिसाबमा मलाई एकदम राम्रो लाग्छ।
जस्तो तपाईँले नयाँ फर्स्ट पहिलो चलचित्र गर्नुभयो, निर्देशकको काम कस्तो लाग्यो तपाईँलाई?
कसलाई भन्नु, मलाई भन्नुभयो? ए मलाई राम्रो छ, अब सबै कुरा राम्रो छ। उहाँले मलाई धेरै बुस्ट गर्नुभयो एक्टिङमा पनि होइन, प्रियङ्का तिमी यसरी गर्दा अझै राम्रो भइरहेको छ, यसरी गर भनेर बुस्ट गराइराख्नुहुन्थ्यो।
अनि कतिको जस्तो उहाँ कस्तो पनि यदि कुनै कुरा राम्रो भएन भने कराउनुहुन्छ कि हुन्न?
नै कराउनु चाहिँ भएन, तर राम्रै तरिकाले सम्झाउनु हुन्थ्यो।
बनाउने म छु है,
कराउने हाम्रो निर्माताज्यू मात्रै कराउनुहुन्छ होइन त?
होइन क्यामराम्यानको हिसाबले गराउने हो।
निर्माण मात्र हो, क्यामेराम्यानको हिसाबले सिनेमाटोग्राफीको हिसाबले पनि अलिकति धनक्क रिसाउने प्रवृत्ति छ, तपाईँलाई पनि थाहा छ है।
झनक्क रिसाउने
जस्तो अब यो गरुड पुराणले हाम्रो नायिकाज्यूलाई कुन स्थानमा पुर्याउला र आगामी दिनहरूमा चलचित्र तपाईँले गरुड पुराण हेरेपछि केही निर्माता निर्देशकले तपाईँको एक्टिङलाई हेर्छ कि हेर्दैन होला जस्तो लाग्छ तपाईँको पर्सनल विचारमा?
सायद मेरो क्यारेक्टर जस्तो छ नि, म रियल लाइफमा जस्तो छु नि, एकदमै अपोजिट छ कि। सो मेरो त्यो क्यारेक्टर, मेरो एक्टिङ दर्शकहरूले मन पराइदिनुहुन्छ भनेर मलाई आशा छ। सो पोजिटिभ नै छु म अहिले।
भनेपछि गरुड पुराणपछि तपाईँको यात्रा निरन्तर रहन्छ।
अभियसली मेरो अब भनौँ न राम्रो स्क्रिप्ट आयो भने, मेरो क्यारेक्टर राम्रो खालको आयो भने म गर्छु।
कामेश्वरजी, आजकल तपाईँ केमा व्यस्त हुनुहुन्छ बेसिकली?
हजुर, आजकल म त गरुड पुराणमा व्यस्त छु।
गरुड पुराण चलचित्र यो कारणले हेर्न जाने, यो कारणले हेर्नुपर्छ भन्ने दर्शकहरूलाई तपाईँ के भन्नुहुन्छ?
म त के भन्न चाहन्छु, मेरो आफ्नो एक्सपिरियन्समा फिल्म हेर्ने, मेरो आफ्नो एक्सपिरियन्समा होइन, यो हेर्न जाने त्यो हेर्न जाने चाहिँ छैन। फिल्म हेर्नलाई अब मलाई फिल्म हेर्नु छ भने म मतलब कि चुज गरेर भन्ने टाइपको कुरा गर्नु भएन। अब यही कारणले जाने भन्ने हामीले सुरुमा डाइरेक्टर साहबले पनि भनिसक्नुभयो कि मनोरञ्जनको कारण छ एउटा होइन, हामीले इन्टरटेन गर्न खोजेका छौँ मजाले। अब हाँस्नको लागि जान चाहिँ पर्छ जस्तो लाग्छ मलाई।
हाम्रो ट्यागलाइन छ नि, के अरे पुराण सुनेर हाँस्ने दिन भनेर ट्यागलाइन दिएको छु नि।
पुराण सुनेर हाँस्ने दिन, त्यस्तो खतरा ट्यागलाइन छ हाम्रो। पुराण सुनेर कोही हाँस्न नसकेका छैन अहिलेसम्मको इतिहास होइन।
कामेश्वरजीको लवज एउटै भयो हरेक फिल्ममा, केही परिवर्तन चाहियो हामीलाई कामेश्वरजीबाट, के छ?
ओ मेरो सौभाग्य, मेरो सौभाग्य यस्तो आएको छ भने दर्शकबाट होइन।
हजुर, गरुड पुराणमा के छ त्यस्तो अलिक फरक टेस्ट पाउन सक्ने हामीहरू?
लवजको त जहाँसम्म लवजमा कम्प्रोमाइज गरिएको छैन होइन, लवज त
यस्तो छ, हामीले मेकर्सले अप्रोच गर्ने नि त्यस्तो भएकोले भएको हो होइन।
त्यस्तै उहाँ मलाई अहिलेसम्म रिपिट,
हामी मेकर्सले उसलाई पर्टिकुलर यस्तो खालको क्यारेक्टर चाहियो भने हामी यसमा त कामेश्वरै हुन्छ भनेर हामीले एउटा पर्टिकुलर के अरे बेन्चमार्कै बनाइदियो कि, त्यो भएर चाहिँ उसले आफ्नो अरू के अरे पार्टहरू देखाउन नसकेको हो, आफ्नो खुबीहरू।
होइन, कामेश्वरजीको चाहिँ अब त्यही पेरिफेरीमा बस्ने कि निक्लिने भन्ने कुरा हो क्या तपाईँ?
म त उकुस मुकुस भइसकेँ, म निस्किने।
होइन, निक्लिनको लागि चाहिँ डिरेक्टरहरूले, जस्तो मैले पनि उसलाई पनि उसले जे रोल गरिरहेको थियो त्यही रोलमै मैले लिएर आएँ, तर मैले उसलाई चाहिँ डिफ्रेन्ट स्क्रिप्टमा डिफ्रेन्ट खालको रोलमा त मैले अप्रोच गर्नु पऱ्यो, अनि पो ऊ निक्लिन्छ त नि। ऊ इन्डिभिजुअल ऊ निक्लिन चाहेर पनि कसरी निक्लिन्छ र?
उहाँले पनि त एउटा अडिगता राख्नु पऱ्यो नि होइन? म यसमा चाहिँ अब
अनि अब त्यो भन्दा अब काम नपाएर घरमा बस्नु पऱ्यो।
यो त डेन्जर काम हो, त्यो डेन्जर काम हो, अडिगता राख्नु मैले सिकिसकेँ।
भनेपछि कुनै फरक खालको छैन, त्यो त्यही टाइपकै छ यसमा पनि है।
तपाईँले भनेर म सक्दिनँ यसमा। अन्त टाइप मात्रै ननिकाल्दा त निकाल्दा नै हुन्छ जस्तो लाग्छ मलाई होइन हेर्नलाई। अब म मात्रै छैन, अरू पनि क्यारेक्टरहरू हुनुहुन्छ होइन, उहाँमा पनि त्यो सबको एउटा मिल्दाखेरि एउटा फ्लेभर जुन आएको छ त्यसलाई ध्यान दिँदाखेरि मजा आउँछ। यसरी तपाईँ त्यही टाइपको छ कामेश्वरको भनेर जानुभयो भने बिल्कुल मजा आउँदैन होइन। एज अ होल फिल्म हेर्न जानुभयो भने तपाईँलाई मजा आउँछ, मलाई पनि देखेर मजा आउँछ।
अलिकति टाइप त्यो टाइपको फ्लेभर होला, तर चिजहरू डिफ्रेन्ट छ।
तर मैले धेरै एकदम सुधार्ने कोसिस गरेको छु त्यसमा।
उसको क्यारेक्टरको ब्याकग्राउन्ड एकदम डिफ्रेन्ट छ।
तपाईँ जानुहोस्, निराश हुनुहुन्न, तपाईँ फोन गर्नुहुन्छ मलाई, पक्कै फोन गर्नुहुन्छ, दाइ अलिकति इम्प्रुभ भएको छ है भन्ने टाइपमा
ओके, हस् हस्।
भनेपछि एक वर्षपछि जुन ब्याक तपाईँ धेरै पछि फिल्ममा आउनुभएको छ, यो फिल्मले चाहिँ एउटा यहाँको कामेश्वरजीको अब एकपछि अर्को फिल्म यो फिल्मले गर्दा पाउनुहुन्छ, यहाँको त्यस्तो सोच छ।
गर्नुहुन्छ।
कामेश्वर पछिबाट चाहिँ नो डाउट,
मेरो पक्षबाट नो डाउट भनिसक्नु म उहाँ।
100% गर्नुभयो
उहाँको पछिबाट चाहिँ नो डाउट, हाम्रो पछिबाट चाहिँ अब हाम्रो चाहिँ डाउट छ होइन, उसको पछिबाट चाहिँ हामी हाम्रो तर्फबाट चाहिँ नो डाउट।
होइन, आज जस्तो कमलजी, तपाईँ पनि धेरै चलचित्रहरूमा अभिनय गरिसक्नु भएको छ, तपाईँको अभिनय पनि तारिफ पाएको छ जता पनि।
हजुर,
के छ गरुड पुराण तपाईँको विचारमा?
मेरो विचारमा गरुड पुराण अघि दाईहरूले भने चाहिँ हाँस्ने नै हो र अघि ठ्याक्कै कामेश दाईलाई ट्याग लगाएको कतै कतै मलाई पनि आउन थालेको छ होइन। मैले नि लगभग 3-4वटा मुभीमा डन मात्र भएर गरेँ होइन। अनि सुभाष दाईले भने चाहिँ डनभन्दा बाहिर कोही एक्सपेरिमेन्ट गर्न आँट भएको डिरेक्टर प्रड्युसर हुनुहुन्छ भने म तयार छु त्यही भने।
कामेश पनि तयार छ होला होइन?
म त एकदम आउनुहोस्।
अब यो गरुड पुराणपछि तपाईँको कुनै चलचित्रहरू अरू आउँदैछ?
हजुर मलाई भन्नुभयो
हजुर,
अर्को चलचित्र आउँदैछ।
होइन, छैन अहिले चाहिँ, अहिले छैन, आउनेवाला अहिले छैन, कुराहरू भइरहेछ, हुनेवाला छ जस्तो सम्भावनाहरू देखिरहेको छु म। अब गरुड पुराणको ट्रेलर रिलिज भएपछि मलाई धेरैजनाको फोन पनि आयो होइन, भेटौँ भन्ने कुरो पनि भइरहेछ।
पहिलाका फिल्मभन्दा यो फिल्ममा चाहिँ के फरक छ, गरुड पुराण कस्तो खालको मुभी हो बताइदिनुहोस्।
होइन, अब धेरै पछि गरेको हो होइन, पहिलाको फेलियरले अब धेरै कुराहरू सिकायो। अब पहिलाको भन्दा त राम्रो बनाउने कोसिस गरेको छु, पहिला पनि राम्रै बनायो, अब अडियन्सलाई मन परेन, पब्लिकलाई मन परेन। योपालि चाहिँ पब्लिकलाई मनपर्छ भन्ने तरिकाले एउटा out and out commercial film try गरेर हेरेको। अब इन्टरटेनमेन्टको लेभलमा चाहिँ यो फिल्मले सबै कुरा भरिपूर्ण छ होइन, त्यही भएर इन्टरटेनमेन्ट सोचेर आउनुहुन्छ भनेदेखि चाहिँ सबैजना आउनु होला फिल्म हेर्नलाई।
कस्तो खालको मुभी हो गरुड पुराण भनेको?
होइन, गरुड पुराण एकदमै कमेडी फिल्म हो। यसमा त्यो मतलब कि यो लजिक ऊ लजिक भनेर त्यसरी केही सोचिरहनु पनि पर्दैन होइन। मेरो फिल्मले के मेसेज दिन्छ भनेर त्यो मेरो छँदा पनि छैन, मेसेज पनि छैन। खालि एउटा इन्टरटेनमेन्ट पर्पजको लागि बनायो। दिमाग घरमा राखेर मजाले आएर मजाले फिल्म हेरेर 2 घन्टा रमाइलो मानेर चाहिँ घर फर्किनु होला।
नाजिर हुसेन देखिएन यो प्रमोसनको दौरानमा, होइन? हुन त ऊ व्यस्त हो कारण हो कि अथवा के कारण हो नाजिर?
होइन, नाजिर हुसेन यहाँ हुनुहुन्न, नाजिर हुसेन विदेशमा हुनुहुन्छ। उहाँ आफ्नो एक्टर वर्कसप है, एक्टर वर्कसप, एक्टिङको वर्कसपहरू के के छ उहाँको। फर्स्टमा उहाँ अस्ट्रिया हुनुहुन्थ्यो, त्यहाँबाट जर्मनी जानुभयो भनेपछि मोस्ट प्रोभाब्ली हाम्रो फिल्मको रिलिजसम्म पनि आइपुग्नु हुनु होला। उहाँ अब आफ्नो आफ्नो स्किल लेभल डेभलप गर्न जानुभएको छ, अब यहाँ हुनुहुन्न भनेर अब हामीले त्यो कुरामा उ गर्ने कुरै भएन।
मेरो पहिलो चलचित्र हो होइन, माघ 4 गते गरुड पुराण रिलिज हुँदैछ र हजुरहरूको नजिकैको हलहरूमा गएर हेरिदिनु होला। नेपाली कलाकारहरूलाई, नेपाली चलचित्रलाई माया सपोर्ट गरिदिनु होला, यही भन्न चाहन्छु।
गरुड पुराण हेर्न तिनवटा कारण, एउटा कारण त बताइसक्नुभयो तपाईँले, अब दुईवटा कारण बताइदिनुहोस्। जस्तो फिल्म हेर किन गरुड, जस्तै मैले एउटा भन्नु भने कन्टेन्ट हो कि मैले आर्टिस्ट भन्न मैले भने यो फिल्मको मेन स्ट्रङ पक्ष के भयो भने तपाईँले एउटा भन्नु, त्यसपछि अरू दुईवटा पक्ष चाहिँ मलाई बताइदिनुहोस्।
एउटा कारण चाहिँ हजुरले के बुझ्नुभयो भने अरू दुइटा पछि भनेको इन्टरटेनमेन्ट हो।
भनेपछि इन्टरटेनमेन्ट हो।
मैले भने नि यो अब मैले एक्टरको पर्फर्मेन्स राम्रो छ, स्टोरी एउटा स्ट्रेट लाइनमा कुद्छ होइन, स्टोरी दायाँ बायाँ कहीँ भड्केर पनि जाँदैन, एउटा स्ट्रेट लाइनमा कुद्छ। एक्टरहरू सबैजनाले, मैले अब एउटा मान्छेले राम्रो गर्यो एउटा मान्छेले नराम्रो गर्यो भन्ने ठाउँ पनि छैन कि, सबैजनाको यति इक्वल पर्फर्मेन्स छ कि अब त्यो मैले जज गरेर को राम्रो नराम्रो भन्ने ठाउँ पनि छैन। अब फिल्ममा केही मेसेज छैन, एकदम क्लियर कुरा हो, एकदम इन्टरटेनमेन्ट पर्पजको लागि बनाएको हो। अब त्यसमा अब तपाईँले क्याटेगोराइज गरेर 1 2
भनेपछि दर्शकले हलमा हेरेर बाहिर निक्लेपछि उहाँहरूले इन्टरटेनमेन्ट पाउनु र एउटा तपाईँलाई पनि सुभाषजीलाई पनि वाहवाही एउटा हुन्छ, पाउनु त्यस्तो छ टाइप।
हाँस्नुहुन्छ उहाँ, पाउँछु भन्ने आश गरेको छु, ग्यारेन्टी त मैले पनि कहाँ दिन सक्छु र होइन।
तपाईँको अपवाददेखि गरुड पुराणसम्मका जुन दर्शकहरूले तपाईँको चलचित्र हेर्नु भएको छ, अन्तमा त्यो दर्शकहरूलाई गरुड पुराण हेर्न यो कारणले आइदिनुहोस्, अपवाददेखिको अहिलेसम्मको के तपाईँको एउटा
हजुर, होइन, एज अ मेकर अपवादबाट जसरी सुरु भयो मेरो ग्रोथ उहाँहरूले देख्नु भएको छ होइन। अब त्यो ग्रोथको हिसाबले चाहिँ पहिला गरेको फिल्मभन्दा एक लेभल माथि बेटर छ भनेपछि त्यो हिसाबले भए पनि हेर्न आउनुहोस् भन्ने मेरो कुरा हो।
कामेश्वरजी, तपाईँ पनि केही भन्नुहोस् न हाम्रो दर्शकहरूलाई जुन 4 गते
सर, म फेरि भेट्न चाहन्छु मेरो दर्शकहरूलाई सिनेमा हलमा माघ 4 गते।
अनि कमलजी।
त्यही हो, एकदमै रमाइलो मुभी बनेको छ। माघ 4 गते मैले मेरो पर्सनल्ली भन्नुपर्दा मैले योभन्दा अगाडि गरेको ताण्डव, धनपति, सुश्री सम्पत्ति हुँदै जति पनि डन क्यारेक्टर गरेँ त्योभन्दा अलिकति यसमा थोरै क्यारेक्टरमा है, फिल्म फरक भन्दा पनि क्यारेक्टरमा चाहिँ अलिकति कमेडी पाराले कमेडी डनको पारा ल्याउन खोजेको कोसिस गर्दै गरेको छु। अनि त्यही।